मान्य सभामुख महोदय, मेरो निर्वाचन क्षेत्र अन्तर्गत पर्ने बुटोल तानसेन खण्डमा रहेको सिद्धबाबा सुरुङ मार्ग ब्रेक थ्रु भएकोमा म खुसी व्यक्त गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू, अर्थमन्त्रीज्यू लगायत सिङ्गो नेपाल सरकारलाई विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। त्यो काममा खट्ने निर्माण कम्पनी, कर्मचारी लगायत सबैलाई धन्यवाद भन्दै बुटोल पाल्पा खण्डको बाँकी भागको स्तरोन्नति गर्ने र बुटोल सिद्धार्थ राजमार्गको डबल डेडिकेटेड सडक निर्माण गर्ने कामलाई समेत समयमा सुरु गरी समयमा सम्पन्न हुने हिसाबले काम हुनेछ भन्ने विश्वासका साथ ध्यानाकर्षण पनि गर्न चाहन्छु। पाल्पाको यस क्षेत्र मृत्यु मार्गको रूपमा परिचित हुँदै आएको थियो। अब त्यसलाई एउटा सुरक्षित मार्गको रूपमा आम जनताले ढुक्क साथ अगाडि यात्रा गर्ने काममा चाहिँ यसले राम्रो सन्देश दिएको छ र यो सन्देशले अझै गति प्राप्त गर्दै थप सन्देश प्रवाह गर्ने तहमा यो विकसित हुनेछ।
सम्माननीय सभामुख महोदय, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि सरकारले त प्रतिशोध साध्यो साध्यो, सार्वभौम संसदले पनि सरकारको रवैयालाई समर्थन जनाएको हो कि भन्ने महसुस भएको छ। एउटा व्यक्ति जो चौथो ठुलो दलको सभापतिमाथि यो हदसम्मको प्रतिशोधको मूल्य सरकारले पक्कै पनि चुकाउनु पर्नेछ। झुट्टा मुद्दा लगाएर फसाउने सरकारको कुनियत जनताले बुझिसकेका छन्। सरकारको यस्तो रवैयालाई सार्वभौम संसदले समर्थन नगरोस्। प्रतिनिधि सभाको नियमावली 2079 को नियम 248 को उपनियम 3 को सही प्रयोग होस् भन्ने चाहन्छु र थुनामा नरहेको अवस्थामा सांसद पद निलम्बन नहुने व्यवस्थालाई कार्यान्वयन गर्दै रवि लामिछानेको सांसद पदको निलम्बन तत्काल फुकुवा गर्न म सम्माननीय सभामुख महोदयसँग माग गर्दछु। धन्यवाद।
सम्माननीय सभामुखज्यू, विगतको सरकारको पालामा कञ्चनपुरको दक्षिण बेल्टमा 447 जना किसानहरू, उखु किसानहरूले अनुदान पाएको छैन। म फेरि पनि जनताको माग बमोजिम यो सरकारलाई माग राख्दछु र यही दसैँमा हामी दसैँ मनाइराखेका थियौँ। लालझाडी गाउँपालिका लगायत कञ्चनपुरको दक्षिणी क्षेत्रमा हात्ती आतङ्कले महिनौ दिनसम्मको आतङ्कले त्यहाँ चारजना व्यक्तिको निधन भएको छ, दर्जनौँ घर छेदविच्छेद भएको छ र हजारौँ बिघा जमिनको खेतीबारी र सयौँ बिघाको उखु नष्ट भएको छ। उचित क्षतिपूर्ति र उचित व्यवस्थापनको लागि नेपाल सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्य डाक्टर तोसीमा कार्की।
सम्माननीय सभामुख महोदय, मेरो निर्वाचन क्षेत्र ललितपुर 3 का नागरिकको संविधानको धारा 35 स्वास्थ्य सम्बन्धी हक, धारा 30 स्वच्छ वातावरणको हक, धारा 17 उपधारा 2 व्यवसाय गर्ने पाउने हक हनन भयो।